सभा नेपाली कङ्ग्रेसका नेताहरू साथीहरू कति खुसी हुनुभएको छ भन्ने कुराको प्रमाण यो कार्यक्रम आफै हो। यो कोरोना भाइरसको सङ्क्रमण भइसके पछाडि यो खालको राजनीतिक कार्यक्रममा म उपस्थित भएको चाहिँ पहिलोपटक हो। सिङ्गो सङ्खुवासभाको पार्टीका साथीहरूको उत्साहले गर्दा नै यो प्रतिकूलतामा पनि यो कार्यक्रम राख्ने अवस्था सिर्जना भएको भन्ने म बुझ्दछु। त्यसैले यसले मिङमाजी लगायतको साथीहरू पार्टीमा आउने भनिसके पछाडि सिङ्गो पार्टी पङ्क्तिको यत्रो हौसला बढाएको छ। तपाईँहरूको उपस्थितिले खास गरिकन अघि यहाँ धेरै लामो चर्चा भइसकेको छ। यो आरोहणको क्षेत्रमा मात्र होइन, नेपालको एउटा सफल युवा व्यवसायी पनि हो, जसले नेपाली कङ्ग्रेसभित्रको थुप्रै व्यवसायी साथीहरूलाई प्रेरित गर्न सक्नुहुन्छ। आरोहणको क्षेत्रमा लागेको साथीहरूलाई, पर्यटनको क्षेत्रमा लागेको साथीहरूलाई उत्साहित गर्न सक्नुहुन्छ। म धेरै धेरै बधाई दिन चाहन्छु। मेरो लागि त अर्को दोहोरो खुसी पनि छ। मिङमाजी मेरो नजिकको साथी हुनुहुन्छ। दुईटा निर्वाचन, यो पटकको निर्वाचन र त्योभन्दा अघिल्लो निर्वाचन संसदीय निर्वाचनमा उहाँको भाइ र उहाँको अरू सबै साथीहरूले व्यक्तिगत रूपमा पनि दुवै निर्वाचनमा मलाई एकदमै धेरै ठुलो सहयोग गर्नुभएको हो। र यो पटक त अब नेपाली कङ्ग्रेसमा प्रवेशै गरिसके पछाडि त्यो ठाउँमा उहाँको प्रभाव, उहाँहरूको प्रवेशले कस्तो प्रभाव पर्छ भन्ने कुराको म अनुमान लगाउन सक्छु र यसले मलाई अत्यन्तै धेरै हर्षित पनि बनाएको छ, उत्साहित पनि बनाएको छ। मैले अघि उहाँलाई भनिसकेँ, हामी अलिकति सजिलो भएपछि हाम्रो ठाउँमा पनि यस्तै कार्यक्रम गर्न चाहन्छौँ। उहाँ चाहिँ आधा मात्रै सङ्खुवासभाको हो, आधा चाहिँ हाम्रो, त्यसैले आधा आधा गर्नुपर्ने छ यसलाई मिलाएर। म पछाडि फेरि मैले उहाँलाई त्यो पनि अनुरोध गर्छु। त अघि दाइहरूले चर्चा गर्नुभएको छ कि तपाईँहरूको जुन क्षमता छ त्यो क्षमताको भरमग्दुर पार्टीले प्रयोग गरोस् भन्ने हामी गर्छौँ नै, गर्नै पर्छ। क्षमता भएको, विज्ञता भएको साथीहरूको प्रयोग गर्न राजनीति गर्ने मान्छेले जानेन भने हालत के हुन्छ भन्नको लागि संसदमा प्रधानमन्त्री हेर्न आएको छ। त्यसैले जसको विज्ञता जे छ त्यसलाई त्यो ठाउँमा प्रयोग गर्नै पर्छ, जोड्नै पर्छ। राजनीति गर्ने मान्छेले जनतासँग क्षमता भएको, विज्ञता भएको मानिसलाई जोड्ने हो। यसपटकको प्रधानमन्त्रीबाट त्यो कुरा हामीले अझै बढी सिकेका छौँ। त्यसैले मिङमाजी जस्तो साथीहरू जस्तो एउटा क्षमता लिएर आउनुभएको छ, त्यो क्षमताको भरमग्दुर हाम्रो पार्टीले प्रयोग गर्छ। पार्टीका स्वयं महामन्त्रीजी, सहमहामन्त्री लगायतका नेताहरू यहाँ हुनुहुन्छ। यसलाई औपचारिक रूपले पनि गर्छ, संस्थागत रूपले पनि गर्छ, व्यवहारिक हिसाबले पनि हामी व्यक्तिगत रूपमा पनि त्यो क्षमताको प्रयोग गर्छौँ, गर्न चाहन्छौँ। र तपाईँलाई निराश बन्न दिन्नौँ। नेपाली कङ्ग्रेस पार्टीमा आएर कहीँ कतै मैले गल्ती गरेको छु निराश बन्न दिन्नौँ। अर्को कारण के, यस कारणले गर्दा पनि खुसी लागेको छ कि नेपाली कङ्ग्रेस पार्टीसँग अहिले सत्ता छ, शक्ति छ, तर जिम्मेवारीको बोध छैन, क्षमता छैन। यत्रो सत्ता र शक्ति प्राप्त गर्दै गर्दाखेरि पनि एउटा हामीले देखेको सङ्कट यो छ, यो देखिएको सङ्कट हो, नदेखेका कुराहरू त कति छन् कति छन्। अब हामी एक प्रकारले यति ठुलो असफलतातिर जाँदैछौँ जिम्मेवारी लिए पनि जिम्मेवारी पुरा नगर्दै गर्दा। त्यसैले यो बेलामा मिङमाजी जस्तो धेरै युवा साथीहरूले यतिखेर यस्तो खालको प्रवेशले सरकारलाई पनि सन्देश हो कि तपाईँहरूको समर्थनको दायरा सङ्कुचित हुँदै गइरहेको छ, किनकि तपाईँहरूले त्यो विश्वासलाई थेग्न सक्नु भएन भनेर। त्यसका निम्ति पनि म विशेष धन्यवाद दिन चाहन्छु। सङ्खुवासभाका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद कि आज कार्यक्रममा मौका दिनुभयो, म यहाँप्रति आभारी छु। नेपाली कङ्ग्रेस सङ्खुवासभाले आज प्राप्त गरेको साथीहरूलाई सम्पूर्ण रूपमा उहाँहरूको जिम्मेवारी पनि दिन्छ, उहाँहरूको सही सदुपयोग पनि गर्छ भन्ने विश्वास व्यक्त गर्दै र हामी सिङ्गो पार्टी पङ्क्तिले पनि आजको कार्यक्रमलाई विशेष दिनको रूपमा लिँदै उहाँहरूको सम्पूर्ण प्रयोग गर्नेछ। उहाँहरूको खास गरी प्रयोग इन the sense कि हामीले त्यसबाट पार्टीले धेरै कुराहरू यसबाट पार्टीको पक्षमा र पार्टीको मात्र हो देशको पक्षमा यसलाई उपयोग गर्नेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
नेपाली कङ्ग्रेसलाई एउटा उहाँहरूको महत्त्वपूर्ण भोटहरू दिएर हाम्रो सङ्खुवासभा जिल्ला सधैँ नेपाली कङ्ग्रेसकै थियो। र त्यो बेलादेखि मलाई थाहा थियो, हामी एकदम बचपनदेखि नै नेपाली कङ्ग्रेस भनेको हाम्रो एकदम मुखमै आउने एउटा यो नेपालको ऐतिहासिक पार्टी भनेर पनि थाहा थियो। र बिचमा आउँदाखेरि हामी कतै कहीँ बाटो भुलेको जस्तो भएर अलिकति दायाँ बायाँ हिँड्नेतिर पुगेको हुनाले हामीले धेरै विचार गऱ्यौँ र धेरै ठुलो ठुलो खोलाहरू दिनहरूमा म सङ्खुवासभाको कुरा गर्छु। आबको दिनहरूमा तपाईँको पार्टी सधैँ उच्च शिर लानेछ सङ्खुवासभा जिल्लामा। तपाईँहरूले पनि हाम्रो रिजल्ट चाँडै नै पाउनेछ भन्ने म यहाँहरूसँग व्यक्त गर्न चाहन्छु। विशेष गरी म एउटा आर्मी सेक्टरबाट आज नेपाली कङ्ग्रेसमा प्रवेश गर्नु पाउँदा म अति नै खुसी लाग्छ, किनभने हामी आर्मीहरूको कुनै पनि समयमा हामीलाई अलिकति दुःख र विभिन्न किसिमको चाहिँ नि समस्याहरू पर्दाखेरि कुनै पनि पार्टीहरूले बुझिदिएको थिएन। आज म यति धेरै अनुभव लिएर तपाईँको पार्टीमा प्रवेश गर्नु पाउँदा मेरो अनुभूति र मैले जानेको जति मेरो पार्टीमा सेयर गर्नु पाउँछु कि भन्ने एउटा ठुलो आशा छ। किनभने विश्वको 8000 भन्दा माथिको चौधरीमा चढ्ने म पहिलो नेपाली भएँ र विश्वकै 8000 मिटर चौधरीमा चढेर मेरो भाइ दोस्रो नेपाली भएँ र हामी पहिलो दाजुभाइ संसारमा भएँ र आज हामी दुई दाजुभाइ हाम्रो पार्टीमा प्रवेश गर्नु पाउँदा अति नै खुसी लागेको छु। र यहाँ उपस्थिति सम्पूर्ण दाजुभाइहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँ हामीले बिचमा उम्रेको बाटोहरूलाई सच्याउँदै लगेर अब हामी सधैँ सिधा बाटो हिँडेर हाम्रो पार्टीको शिर उच्च राखौँ भन्न चाहन्छु। विशेष गरी आज यस कार्यक्रममा हामीलाई उपस्थित गराएर हाम्रो पार्टीको माथिल्लो नेतृत्व गर्ने सामु हाम्रो फेस टु फेस भेटघाट गराई पार्टी प्रवेश गराइदिनु भएकोमा यहाँ सङ्खुवासभा जिल्लावासी हाम्रो नेताहरू, हाम्रो राज्य मन्त्रीज्यूहरू र